घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मोहन घिसिङ जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। नीरज जिम्बा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जीएनएलएफ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जीएनएलएफ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राजु विष्ट जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राजु विष्ट जिन्दाबाद।
जय गोर्खा। अहिले त पार्लियामेन्टमा पनि मान्छे आत्तिसके, जसले पनि मलाई भेट्छ कति गोर्खा के गोर्खा भनेको हो तैँले भनेर। मैले भने 72 साल भइसक्यो, हाम्रो बाँकी अझै बचेको छ, त्यही भएर म गोर्खा नै भनिरहन्छु भनिरहेको छु। अघि एउटा के अरे एउटा मचिसको खोलमा तिनवटा मचिसको काठी हाल्ने,
होइन, 10वटा भयो। ती 10वटा मध्ये एउटा
तपाईँले चाहिँ 10वटा मचिसको एउटै खोलमा हाल्ने कम्पिटिसन भएछ।
एउटै खोलमा हाल्ने, गरेर देखाउँछु।
र म सुन्दै थिएँ, सुन्दा सुन्दै एउटा हमजाएगाको जोक्स पो याद आयो मलाई। एउटा मान्छेले हमजाएगालाई भनेछ मैले त सोले पिक्चर 3 खेप हेरेँ भन्यो अरे। हमजाएगालाई पनि रिस उठेछ अरे, उसले भनेछ मैले त 100 खेप हेरेँ भन्यो अरे। एउटा मान्छेले सोधेछ के थर्ड पर्सनले, होइन तैँले 100 खेप चाहिँ कहिले हेरिछौ भनेर। हमजाएगाले भनेछ के र एक खेप हेरे पनि दुई खेप हेरे पनि कहानी त त्यही हो, 100 खेप भने पनि 200 खेप हेरे पनि के फरक पर्छ र। तिनवटा मचिस भए पनि 10वटा मचिस भए पनि है। एनिवे, सर्वप्रथम अजय दाजुलाई म धन्यवाद दिन चाहन्छु, यत्रो राम्रो र यत्रो भव्य प्रकारको उहाँको आफ्नै परिसरमा यस्तो व्यवस्था उहाँले गराइदिनु भयो। समय पनि छोटो थियो, अघि दाजुले भनिहाल्नुभयो म सिलगढीको एउटा रेलीको प्रोग्रामको लागि आएको थिएँ र आज एक दिन हुँदाखेरि मैले सोचेँ महाकाल बाबाको दर्शन गरौँ भनेर, किनभने महाकाल बाबाका प्राङ्गणमा उभिएर मैले भनेको, मैले दिएको वचन आज पनि बिर्सेको छुइनँ र बारम्बार म त्यही वचनको प्रति मेरो जुन प्रकारको निष्ठा र इमान्दारी छ त्यो मलाई याद राखिराखोस् भनेर म जब पनि दार्जिलिङ आउँछु मेरो प्रयास हुन्छ म त्यहाँ जाउँ भनेर। अब रिपोर्ट कार्डहरू त धेरै छ, म त लेख्दा लेख्दै 2 पेज भरिसक्यो, किन भन्दा नआएको 2 महिना पनि भइसकेछ, 2 महिना भइसक्यो भाषण नदिएको। अब नेताहरू दुई महिना बोल्न नपाउँदा त निकै अप्ठ्यारो पाउँदो रहेछ त। पहिले त अप्ठ्यारो पर्दैन थियो, तर नेता भएपछि बोलिहाल्नु पर्दो रहेछ। बस माइक चाहिन्छ अनि 200-300 जना सामने देख्यो भने त फेरि भट्टाउन त सुरु भइहाल्यो। तर एक दुईवटा सिरियस मुद्दाहरू जो बिचमा आए त्यसको चर्चा परिचर्चा आज भइरहेको छ र हामीहरूले पनि घोर अध्ययन गरेर त्यस मुद्दाका बारेमा वास्तविकमा के हो भन्ने कुरा हामी सबैले पनि बुझ्नुपर्नेछ। किनभने पहाडको राजनीति, यो क्षेत्रको राजनीति मान्छेले नबुझी झन्डा बोकेर गर्ने खालको राजनीति भएको छ आजसम्म। पढालेखाले पनि त्यस्तै खालको राजनीति गर्छन्, तर त्यो राजनीतिले आजसम्म हामीलाई केही दिएको छैन। अब हाम्रो राजनीतिलाई हामीले परिवर्तन गर्नुपर्छ र म त्यही चेष्टा गरिरहेको छु। सबै पहाडवासीलाई, सबै पार्टीलाई, सबै संस्थाहरूलाई, सबै इन्टेलेक्चुअल लोबीलाई एकसाथ लिएर एउटै गठबन्धनमा लिएर एकमुष्ट भएर हामीले आफ्नो गोर्खा जाति, आफ्नो समाजका लागि काम गरौँ भन्ने त्यही चेष्टामा म हिँडिरहेको छु। र जुन प्रकारको अहिले सीएबी को विषय चर्चा गाउँ बजारमा एकदम तातो भइरहेको छ, यो सीएबी र सीएए जुन एक्ट भयो बादमा बिल पास भएर, यो पनि त कुरा बीजेपीले आफ्नो मेनिफेस्टोमा लेखेकै थियो। के लेखेको थियो मेनिफेस्टोमा बीजेपीले? जुन पाकिस्तान, बङ्गलादेश र अफगानिस्तानदेखि शरणार्थी उहाँ यिन 3 देशका माइनोरिटिज, अल्पसंख्यक जसलाई भन्छौँ, माइनोरिटिजहरू जति पनि भारतवर्षमा 2014 दिसम्बर भन्दा पहिलो आएका छन्, हिजो आज आउने होइनन्, फ्युचरमा आउनेवाला पनि होइनन्, 2014 को दिसम्बरसम्म आइसके, उहाँहरूलाई हामीहरू भारतको सिटिजन नागरिकता दिन्छु भनेर वचनबद्ध भएको थियो। त्यस प्रकारको वचन बीजेपीले आफ्नो संकल्प पत्रमा गरेको थियो र आज त्यही वचनको त पूर्ति गर्यो।
र देशलाई अझै मजबुत र सुरक्षित गर्ने काम गर्यो। अब यसको फाइदा हेर्नु र हामीले पनि बुझ्नुपर्छ, हामीहरूका लागि यो नोक्सान हो कि फाइदा हो। जति पनि शरणार्थी अल्पसंख्यक थिए यो तीनटा देशमा, ती सबै भारत देशमा आए, उनीहरूले भारतको नागरिकता पाए। 2014 सम्म जो जो आए। अब पालो कसको आयो? जति पनि रोहिङ्ग्यास, जति पनि घुसपेटी भारत देशमा आएका छन् र विशेष गरेर हामीहरूको पहाडमा, हामीहरूको तराईमा, हामीहरूको डुवर्समा, हामीहरूको नर्थ बङ्गालमा, यो क्षेत्रमा, सीमावर्ती क्षेत्रमा आएका छन्। अब नेक्स्ट पालो उनीहरूको आएको छ र तपाईँहरू आफै जजमेन्ट गर्नुहोस् के बीजेपीले यो गलत गर्यो कि सही गर्यो। तपाईँहरू भन्नुहोस्, बीजेपीले गरेको देशलाई मजबुत बनाउन हो कि होइन? र हामीहरू जुन प्रकारको प्रोटेक्सन माग्दैछौँ त्यही खालको त्यही प्रोटेक्सन दिनका लागि आज बीजेपीले हामीहरूका लागि काम गरिरहेको छ। आज हेर्नुहोस्, चाय बगानको क्षेत्रमा हामीहरू सबैलाई थाहा छ, हामीहरूका दाजुहरू चिच्चाइ चिच्चाइ यसको विरोध गर्छन्। सीएबी को पनि विरोध अरे, नआएको एनआरसी को पनि विरोध अरे। अहिले त आइसकेको त छैन नि, किन विरोध गर्नु त्यसको? अगर तपाईँहरूले विरोध गर्नुहुन्छ भने वास्तवमा ममता दिदीको विरोध गर्नु। किन ममता दिदीले एउटा क्याबिनेट राखेर एउटा एक घन्टाको मिटिङभित्र चाय बगानको 15% जमिन अगर मालिकलाई दिन सक्छ भने हामीहरूको कमानमा काम गर्ने श्रमिकहरूले आजसम्म आफ्नो जमिनको पर्जापाटा किन पाएको छैन? त्यसको विरोध गर्नुहोस् न। तपाईँहरूमा हिम्मत छ, ताकत छ, विरोध गर्ने छैन। उहाँहरूले ममता दिदीलाई गर्ने विरोध नगरेर आफ्नो राजनीतिको स्यालरोटी सेक्नका लागि यस्तो प्रकारको भ्रमित गर्ने काम गरिरहेका छन्। हेर्नुहोस्, म भन्न चाहन्छु, यो सीएपी र सीएले गोर्खालाई न यसले अप्ठ्यारो पार्छ, न हामीहरूको केही मतलबै छैन सीएसँग, हामीहरूको केही वास्ता नै छैन। अब हेर्नु, कुनै बिहारी डराएका छन्, कुनै पन्जाबी डराएका छन्, हामीहरू चाहिँ किन डराउनु? हामीहरूका पनि 90% जनता प्रजाहरू डराएका छैनन्। अलिअलि भ्रमित गर्ने कामहरू हामीहरूका साथीभाइहरूले, मिर जाफरहरूले गरिरहेका छन्, तर त्यसको आवश्यकता छैन। के हामीहरू डुप्लिकेट भएर डराउनु? के हामीलाई खेद्न कसैसँग ताकत छ र डराउनु? के हामीहरूको बङ्गालको टिएमसी सरकारसँग डराउनु? कसैसँग डराउनु पर्दैन। किनभने म पनि एउटा लाइन भन्न चाहन्छु, मेरो पार्टी बीजेपी भए पनि मेरो जाति गोर्खा नै हो।